सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ मोबाइलको भोइस कमान्डको बारेमा। तपाईहरुले आफ्नो भोइसले आफ्नो मोबाइललाई कमान्ड गर्न सक्नुहुन्छ, आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ। आजसम्म हामीले आफ्नो हातले मोबाइल अपरेट गरिरहेको थियौँ, अब तपाईहरुले भोइसले पनि तपाईले मोबाइल नछोइकन आफ्नो मोबाइललाई अपरेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ ओपन माइक प्लस भन्ने। सबभन्दा पहिले तपाईहरुले गुगल प्ले स्टोर खोल्नुपर्ने हुन्छ। तपाईले गुगल प्ले स्टोरमा ओपन माइक प्लस भन्ने सर्च गर्नुपर्ने हुन्छ। माइक प्लस तपाईले यहाँनिर सर्च गर्ने बित्तिकै माइक प्लस भन्ने, open mic plus for Google now भन्ने अप्सन तपाईहरुले एप्स पाउन सक्नुहुन्छ। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यसको रिभ्यू तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ, राम्रो एकदम पोजिटिभ रिभ्यू छ। तपाईहरुले यसलाई रेटिङ पनि दिन सक्नुहुन्छ युज गरिसकेपछि। तपाईले यो एपको यहाँनिर हेर्न सक्नुहुन्छ 5.5 को रेटिङ छ र एकदम जेन्युन एप छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यसको रिभ्यू एकदम राम्रो छ। तपाईहरुले यसलाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यसलाई इन्स्टल गरेर देखाउँदैन। तपाईहरुले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलमा केही सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले गुगल ओपन गर्नुहोस्। यहाँनिर गुगल भन्ने अप्सन छ, तपाईले यहाँनिर क्लिक गरेर गुगल ओपन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सेटिङ भन्ने अप्सन यहाँबाट तपाईले पाउन सक्नुहुन्छ। यहाँ सेटिङ छ, तपाईले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरेपछि तपाईले यहाँनिर भोइस भन्ने अप्सन छ, तपाईले भोइसमा क्लिक गरेर यहाँनिर तपाईहरुले ल्याङ्ग्वेजमा गएर तपाईले यहाँनिर ल्याङ्ग्वेज इङ्ग्लिस इन्डिया छान्नुपर्ने हुन्छ। एक्चुअली यहाँ नेपालको नाम नभएको कारणले हामीले इङ्ग्लिस इन्डिया छानेको हौँ। यो नेपालको नाम भएको तपाईँहरूले नेपाली चुज गर्नुपर्ने हुन्छ। यसरी यो एपमा नेपाल इङ्ग्लिस नभएको कारणले इङ्ग्लिस इन्डिया भनेर छान्नुपर्ने हुन्छ र तपाईँले यो युनाइटेड युएस इङ्ग्लिसलाई डिसिलेक्ट गर्नुपर्ने हुन्छ र यसलाई तपाईँले सेभ गर्नुपर्ने हुन्छ। त्यहाँपछि तपाईँहरूले यहाँनिर अर्को अप्सन पाउनुहुन्छ ओके गुगल डिटेक्सन भन्ने, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले फ्रम the Google app भन्ने यहाँनिर अलरेडी ओपन भइसक्यो, तपाईँले यसलाई ओपन गर्नुहोस्। यहाँनिर फ्रम एनी स्क्रिन भनेको छ, यसलाई तपाईँले क्लिक गरेर यहाँ तिनपल्ट तपाईँले ओके गुगल भनेपछि यसले काम गर्छ। त्यहाँनिर मैले यसलाई ओपन गरेको छु। तपाईँले ओपन गर्ने बित्तिकै यहाँनिर तिनपल्ट तपाईँले गुगल ओपन गुगल भन्ने अप्सन पाउनुहुन्छ। तपाईँले त्यहाँनिर तिनपल्ट ओके गुगल ओके गुगल भनेपछि तपाईँले यसको तपाईँको भोइस यसले डिटेक्ट गर्छ र तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो एप खोल्नुपर्ने हुन्छ। यहाँनिर एप छ, तपाईँले इन्स्टल गरेको, तपाईँले यसलाई एपलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईँहरूले यदि तपाईँको यहाँनिर अफ छ, अफ अप्सनमा सिलेक्ट भएको छ भने तपाईँले यसलाई अन गर्नुपर्ने हुन्छ र अरू तपाईँले सेम छोडिदिन सक्नुहुन्छ। अब हामीले यसलाई युज गर्न सक्छौँ। जस्तै यहाँनिर हामीले अब तपाईँले कसरी भोइस कमान्ड दिने भन्दाखेरि तपाईँले यहाँनिर अब मोबाइललाई डेस्कटप मोडमा लानुहोस्, यहाँ बोल्नुहोस् okay Google search about computer, तपाईँको कम्प्युटरको बारेमा सर्च हुन्छ। यसरी नै तपाईँले सर्च गर्न सक्नुहुन्छ कुनै पनि कुराहरूलाई आफ्नो भोइस कमान्डको सहायताले। यसमा तपाईँले कुनै पनि ल्याङ्ग्वेज युज गरिराख्नु पर्दैन। फेरि हेरौँ, तपाईँले अर्को टपिक युज गर्नु पर्दैन, तपाईँले फेरि okay Google open Play Store, यसरी तपाईँले ओपन गर्न सक्नुहुन्छ। तपाईँले प्ले स्टोर पनि चलाउन सक्नुहुन्छ। जस्तै okay Google what is your name, तपाईँले एनिथिङ त्यसमा सर्च गर्न सक्नुहुन्छ आफ्नो भोइस कमान्डको सहायताले। तपाईँले यसमा कुनै टाइप गरिराख्नु पर्दैन, कुनै कुरा सर्च तपाईँले आफ्नो हातले कुनै पनि कुरा चलाइराख्नु पर्दैन, तपाईँले आफ्नो भोइसले नै कमान्ड गर्न सक्नुहुन्छ। र फेरि तपाईँले अब नयाँ कुरा तपाईँले खोज्नु पर्यो भने फेरि तपाईँले सुरुमा ओके गुगल म्यान्चेस्टर युनाइटेड, तपाईँले यसरी नै हरेक कुरा खोज्न सक्नुहुन्छ। आफ्नो भोइस कमान्डको सहायताले तपाईँले यो एप्सलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ र तपाईँले एप्सको मद्दतले तपाईँले कुनै पनि कुरा आफ्नो मोबाइल फोनमा सर्च गर्न सक्नुहुन्छ। तपाईँले यसरी नयाँ कुरा कुनै खोज्नु पर्यो भने तपाईँले फेरि नै त्यसरी नै सर्च गर्न सक्नुहुन्छ। जस्तै okay Google, search about Nepal. यसरी तपाईँले हरेक कुरा सर्च गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। Okay Google, what is your first pet name? What is your first pet name? तपाईँले एनिथिङ सर्च गर्न सक्नुहुन्छ। जस्तै मेरोमा अहिले इन्टरनेटको प्रब्लम भएको कारणले सर्च भएको अप्सन देखाएको छ नि, तपाईँहरूको मोबाइलमा देखाउँछ। तपाईँले यो एपलाई सजिलैसँग आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।